घरमा त लु यो पोको परेर बसेको रहेछ हौ। ढुङ्गा बोकेको 3 दिन भयो ढुङ्गा बोकेको आजसँग। यहाँ घर भत्काएको पुरानो उहिलेको जमानाको 2 रुपियाँको नोट। अनि यहाँ सिमाला भेटिँदैछ है साथीभाइ है। आमाले सघाउँदै हुनुहुन्छ उता। हेलो एभ्रिवान, नमस्ते, सेवा सेवारो, गुड मर्निङ सबैजनालाई। आज चाहिँ मैले बिहान बिहानै तपाईँहरूकोमा नयाँ भ्लग लिएर आइसकेको छु। Welcome to my channel, welcome to my new another vlog. मेरा सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई फेरि पनि अर्को भ्लगमा स्वागत गर्दैछु। अनि आज चाहिँ म एकदमै बिहान बिहान हतार हतार गर्दै कहाँ जाँदैछु होइन, अहिले एकछिनमा थाहा पाइहाल्नुहुनेछ। अनि मैले चाहिँ आज चाहिँ एकदम घरबाट पनि बनाउनु पाइनँ नि त। अनि अहिले हतार हतार यहाँ टेम्पो हाम्रो दाजुले हतार हतार गरेर छिटो छिटो चढिहालेँ। अनि यहाँ हिँड्दा हिँड्दै यहाँ सनस्क्रिन पनि मैले टेम्पोमै लगाएँ। अनि भर्खरै मात्रै मैले यहाँ भ्लग स्टार्ट गर्दैछु। आज चाहिँ मेरो भ्लग चाहिँ टेम्पोबाट। अनि म कहाँ जाँदैछु अहिले बिहान बिहान हतार हतार गर्दै, अहिले एकछिनपछि थाहा पाइहाल्नुहुनेछ। त्यतिन्जेलसम्मलाई चाहिँ प्रतीक्षा गर्नु होला, भिडियोलाई अन्तिमसम्म हेर्नु होला है। म चाहिँ अहिले जाँदैछु माथि देवी गाउँ, मेरो जहाँ मेरो घर होइन, मेरो आफ्नै घर। अनि मेरो घर चाहिँ देवी गाउँ पर्छ नि त, यता धरान 5। अनि म चाहिँ अचानक आज किन जाँदैछु त म मेरो घर, त्यसको लागि चाहिँ तपाईँले भिडियोलाई थाहा पाइहाल्नुहुनेछ, हेर्दै गर्नु होला है साथीहरू, भिडियोलाई चाहिँ स्किप नगर्नु होला। अब यहाँ केटाहरूलाई पहिला सार्नु भन्दैन। ल धन्यवाद। साथीहरू, त्यहाँ अघि त्यो टेम्पोबाट पिल्लर झार्दै गरेको देख्नुभयो होला। त्यो चाहिँ मेरो यहाँ जग्गामा लाउनुलाई ल्याएको। हाम्रो चाहिँ यहाँ जग्गा आज मिलाउँदैछ नि त, यस्तो भएको छ होइन। यो चाहिँ हाम्रो घर हो होइन, यो चाहिँ हाम्रो घर अनि बुढो घर। अब यो चाहिँ जग्गा हाम्रो पहिला यो हाम्रो घर भयो, हाम्रो जग्गा चाहिँ फेरि यो हो क्या, खाली ठाउँ। अनि हाम्रो चाहिँ कस्तो भने नि, पहिला यो ससुराहरूको पालामै नै घर बनाउँदाखेरि चाहिँ जग्गा सरेको रहेछ नि त। जग्गा सरेको भएर किचलो भएर हामीले पहिला यो घरहरू बनाउनु नमिलेको। अनि अहिले चाहिँ यहाँनिर अब यो सबैले यसपालि चाहिँ सबैको सल्लाह मिलेर यसपालि सबै 7 घर जम्मा 7 घर कि 8 घर चाहिँ यहाँनिर सरेको छ क्या जग्गा। अनि सबै घर भत्कायो। यो हाम्रो चाहिँ लास्टमा रहेको छ है। यो यसरी यो हाम्रो एक घर भइहाल्यो, यहाँ एउटा घर भत्कायो, ऊ यहाँ एउटा घर भत्कायो, त्यो माथिको पनि आधी भत्काउँदैछ, ऊ माथिको सबै भत्काउँदैछ होइन। अनि हाम्रो घर चाहिँ यो हो होइन, तर जग्गा चाहिँ अर्काको हो। अनि हाम्रो चाहिँ यो जग्गा चाहिँ यो, यहाँ अर्काको घर थियो, उसले भत्काएर यसो घर भत्काएर गइसक्यो होइन। भत्काएर यहाँ तल बनाउँदैछ। अनि यहाँ चाहिँ अब हाम्रो जग्गा आज अमिनी बोलाएको छ। अनि अमिनी बोलाएर जग्गा सबै नापेर आफ्नो साँधमा चाहिँ हाम्रो यो पिलर गाडेर जानुपर्ने छ आज। अनि घर चाहिँ अब यो कहिले यो पुरानो घर चाहिँ अनि भोलि सायद भोलि कि पर्सिदेखि भत्काउँछ होला। अनि भत्काइसकेपछि अर्काको जग्गा हामीले पनि छोड्नुपर्छ होइन। छोडिदिएपछि चाहिँ अनि यता हाम्रो जग्गामा चाहिँ अनि घर बनाउनु पर्ने, तर कहिले बनाउनु पर्ने पैसा कता छ थाहा छैन। सिमाना चाहिँ गाडी राख्ने। त्यसै भत्ताबुङ्ग भइरहेछ यहाँ। पहिला कति राम्रो थियो, सरर थियो है, अन्त सबै भत्ताबुङ्ग भइरहेछ अहिले। कसैले तलतिर बनाउँदैछन्, कसैको बनाइसके। अब हाम्रो चाहिँ यो घर हो। अब यसलाई भत्काउने अनि अर्काको जग्गा छोडिदिने। अनि यो चाहिँ हो हाम्रो जग्गा। अनि यसमा चाहिँ घर बनाउने, कहिले बनाउने अब त्यो चाहिँ थाहा छैन, फिक्स छैन। सायद अब दसैँ तिहार पछाडि बनाउँछु होला। अहिले चाहिँ किल्ला चाहिँ गाडी राख्ने हो, आफ्नो साँच चाहिँ छुट्याइराख्ने हो। भत्काएर चाहिँ छैन। यो त कस्तो घर पो? ए अँ, एभिन कामहरूको है।
यो एलिनको माथि तल छोरीहरूको
अँ ए यहाँ नि
यो माथिल्लो छोरा हाम्रो माइलाको
आधी पाटै छैन यहाँ पनि। अब यति भत्काउनु होला माइजू होइन?
सबै भत्काउनु पर्छ।
ए सबै भत्काउने? अनि तपाईँहरूको यति त पऱ्यो नि त जग्गामा।
दुई भाइको यो एक कट्ठा छ।
ए
अनि तैँले पनि अब भत्काउनु परेन, एउटाको मात्रै भएको।
अब त्यो बनाइन्जेल चाहिँ नभत्काउने होला, त्यहाँ बनेपछि।
यो चाहिँ बनाइसकेर भत्काउनु भनेको खै ऊ पलाइदिएको पछि अब
ए
ए, यसको नाम के हो?
मिकी
मिकी।
केही छैन।
हाम्रो टमी थियो
ए एक कोठा मात्रै बस्नु, एक कोठा के राति बस्नु
मिक्की मिक्की।
त्यही त
तर नानी नसमा।
बिजोग। पछाडिबाट सबैको सिमाना नाप्दैछ है, अहिले चाहिँ पछाडिबाट नाप्दैछ। अनि पछाडिबाट नापेर अगाडि ल्याउने अरे। यहाँनिर 7 घरको, 7 घर 8 घरको छ नि त, पुरै नाप्दैछ। आयो यो चाहिँ हाम्रो जग्गा है, तल चाहिँ हाम्रो थियो सबै पुरानो घर, ससुराले बनाएको घर, अब सबै भत्किन्छ। अनि यो चाहिँ हाम्रो है यहाँ कहाँ कुद्दैछ मिकी चाहिँ? 1 घन्टा भयो दाजु।
तार त विदेशै होला।
अँ लु यहाँ जग्गा नाप्दा नाप्दै पानी आयो। हामी चाहिँ यहाँनिर कोही ओत लागेर बसिरहेको छौँ पछाडि गाईको गोठमा। सकिनु लागेको थियो, पानीले गर्दाखेरि काम फेरि रोकिगयो। छ्या अब यो चाहिँ हाम्रो पर्यो, यो एउटा मुख, एउटा यो भयो, अर्को त्यहाँ छ ऊ एउटा यो कति सानो मुख हौ भन यस्तो। ल हाम्रो चाहिँ ल यो चाहिँ हाम्रो यता यता होला भनेको त नाप्दा त भरे यता पो पर्यो हाम्रो चाहिँ। सरेर फेरि माथि आयो अलिकति सरेर। हाम्रो चाहिँ अब भइसक्यो, त्यहाँनिर किल्ला गाडिसक्यो। अब त्यो मान्छे बोलाएर पिल्लर गाड्नु पर्यो, यहाँ अरूको हुँदैछ। अब आज जेसिबी लगाएको कि यहाँ सबैतिर लगाउने भनेको हाम्रोमा पनि लाउने भनेर अब आज पालो भनेर आएको, नभ्याउने रहेछ। यता यता अरूतिर लाउँदाखेरि नै टाइम गयो गयो। अब हाम्रोमा चाहिँ भोलि मात्रै हेरेँ, म चाहिँ फेरि भोलि आउनु पर्यो साथीहरू। आज फेरि हतार हतार यो जेसिबी लाउने भनेर हतार हतार आएको एकछिन, आज पनि काम भएन, अब भोलि मात्रै हुन्छ हाम्रो चाहिँ। यतातिर चाहिँ यहाँ लाउँदा लाउँदै टाइम गयो। अब हिजो चाहिँ सबै त्यो जग्गाहरू घर सबै नाप अमिनी बोलाएर सबै आफ्नो किल्लाहरू साँधहरू छुट्याइसक्यौँ होइन। अनि आज चाहिँ जेसिबी लगाएर सबै जग्गा सम्याउने भनेर भनेको, आज भ्याएन, सबैको लाउनु पर्ने भयो नि त यहाँनिर। अनि यहाँ तल यहाँ माथिल्लो घर दिदीको लाउँदैछ, आज भ्याएन। अनि आज चाहिँ म फर्केको गाइजहरू। अब भोलि फेरि हाम्रो चाहिँ यहाँ जेसिबी लाउँछ, भोलि फेरि काम कन्टिन्यू हुन्छ। हाम्रो चाहिँ आज बल्ल बल्ल 3 दिनमा पालो आयो। ए हाम्रो जग्गामा चाहिँ यो जेसिबी लाउनु लागि बल्ल बल्ल आज 3 दिनको बादमा हाम्रो पालो आएको। अनि यो माथिल्लोपट्टि जग्गाबाट चाहिँ माटो झार्नुपर्ने हाम्रोतिर तलतिर अलिक गहिरो छ नि त, अनि माटोले तलतिर पुर्नु पर्ने भयो। त्यस्तो लु ल त साथीहरू, हाम्रो यी पुरानो घर अब भत्किनुको लागि रेडी हुँदैछ है। यो बुढो मेरो बुढोभन्दा जेठो घर अब आज भत्किँदैछ हाम्रो घर। सबै यहाँ चाजा पाजा सबै पुरानो सामानहरू झार्दैछौँ। के गर्नु, माया लाग्छ, भत्काउनु पर्ने अवस्था छ, भत्काउनु पर्ने स्थिति छ। जग्गा सरेको छ, यो हाम्रो जग्गा होइन, हाम्रो जग्गा चाहिँ यता हो होइन। पहिला अब ससुरहरूको पालामा नै हुन्छ, बुढा पहिला पहिला पालामा त हातले नापेर बाँसले नापेर किन्ने चलन थियो नि त होइन। त्यसरी किनेर घर जता पायो त्यतै बनाएछ। अनि पछि नापी आउँदाखेरि जग्गा सबै सरेको रहेछ। त्यही भएर चाहिँ अहिले यतिखेर आएर चाहिँ भत्काउनु पर्ने अवस्था भयो होइन। हाम्रो गाउँको हालत हेरिहाल्नु होला यहाँनिर यस्तो बिजोग छ सबै घर भत्केर।
अनि आज चाहिँ हाम्रो अन्तिम दिन पर्यो, हाम्रो आज भत्किँदैछ हाम्रो घर चाहिँ। यो मेरो बुढो जन्मेको घर, ससुराले बनाएको घर। पछाडिबाट पो सुरु गरेछ भत्काउनु त, पछाडि त के आधी सारो भत्किँदा गएको थियो।
मैले ल्याइसकेको थिएँ राख्नु। उहाँ
अलिक मुनि राख्नु नि अब।
यहाँ यहाँ
हामी त अब हाते पाते पनि भेटिँदैन, एक फुटकोहरू छ।
अझै तल झार सक्छ
अन्त भुइँ झर्न आँटो।
सघाउनु आयो है हाम्रो देवर बाबु पनि। हाम्रो चाहिँ यहाँनिर अब यहाँ काम गर्नेहरूलाई खाजा दिन आँटेको, खाजाको व्यवस्था छ। थुक्पा बनाउनु, थुक्पा छ। यो त अहिले भातसँग होला हौ, यो चाहिँ भातसँग होला। अहिले चाहिँ थुक्पा दिन आँटेको खाजा सबैलाई। पहिला खाजा खाएर अनि मात्रै।
क्यामेरा अन गर्नु भइरहेको छैन।
ल खाजा रेडी भयो, थुक्पा खाऊ।
खाजा थुक्पा थुक्पा।
ल दाजु सबैलाई खाजाको व्यवस्था हुँदैछ खाजा। ए हाम्रो घर भत्क्यो, बनाउनु कति टाइम लाग्छ, बिगार्नु एकैछिन है, भत्ताभुतुङ्ग भइसक्यो। अब यो पुरानो घर भत्किन्छ, चाहिँ अब नयाँ घर बनाउने हो। यो चाहिँ पहिला ससुराले बनाएको, ससुरा हुनु न खसिसक्नु भइसक्यो। मेरो बुढा जन्मेको घर आज भत्किनु पर्यो, नराम्रो लागिरहेछ। म भित्रेको घर भनौँ न, म पनि यही घरमा भित्रेको। खानपिनको लागि चाहिँ यता काटकुट मसलाहरू पास हुँदैछ। मासु पकाउनहरू गिरियो, लु भत्ताभुङ्ग भयो सबै। लु अब आफै क्यामराम्यान आफै गर्ने। लु धमाधम म चाहिँ यहाँ तिल खोपार्नुको लागि तिल टिप्दैछु।
ल अब गाई खुरे छैन, केले छुट्याउनु? यति लामो त कहाँ राख्नु? नराख्नु न, माथिले गएर चढाएर राख्नु।
Love with you, love with you. Feels so true, feels so new. Love with you, love with you. Every moment just me and you.
गाउँठाउँतिरको चाहिँ यही राम्रो क्या साथीभाइहरू, कसैकोमा केही पऱ्यो भने सबैजना होइन सघाउनु, एकअर्कालाई सघाउनु लागि पर्छ होइन। अलिक सहर बजारतिर भएको भए, अलिक भित्र साइडमा भएको भए यति लेबर यति मान्छे लाउनुलाई पनि कति खर्च हुन्थ्यो होइन। यो सबै यहाँ सघाउनेहरू चाहिँ हाम्रो आफ्नै परिवारहरू, मामाको छोराहरू, छ्यामाको छोराहरू, छिमेकी दाईहरू, यता मामाहरू, माइजूहरू, छ्यामाहरू पुरै हुनुहुन्छ होइन।
सबै हाम्रो आफ्नै परिवारहरू छौँ, वल्लो घर पल्लो घर सबैजना छौँ। यहाँ त सबैजना यो घरहरू यहाँ जति पनि रहेको यो सबै यो यहाँ जम्मा जम्मी यहाँ 7वटा घरहरू भत्क्यो होइन। यो सबै घरहरू भत्काउँदाखेरि कुनै ठाउँमा कुनै घरले चाहिँ बाहिरबाट फाल्टोबाट फाल्टो लेबर लगाउनु परेन होइन। सबै यहीँको मान्छेहरूले एकअर्काले एकार पाले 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 सबैको सघाउँदै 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 गरेको हो। यति एकजुट छ सबै गाउँठाउँको चाहिँ यही हो राम्रो कुरा, राम्रो पक्ष भनेको। सहर बजारतिर कहाँ यस्तो हुन्छ होइन, वल्लो घर पल्लो घर के भयो कसो भयो कसैलाई थाहा पत्तो हुँदैन। गाउँठाउँको चाहिँ यही राम्रो है। यो चाहिँ एकदम राम्रो रमाइलो कुरा, राम्रो एकदम सबै यहीँ। अब यो पुरानो घर भत्कायौँ होइन, अनि हाम्रो जग्गा परेको छ, यता जग्गा परेको छ। अनि अब यो सामानहरू सबै थन्काइ मन्काइ गर्नुको लागि चाहिँ यहाँनिर हामी यही पुरानो काठपातले, पुरानो काठपात पुरानो टिनहरू बेराबारा गरेर यहाँ कुनामा एउटा कटेरो जस्तो बनाउँछौँ। अनि यहाँ हाम्रो सामानहरू यहीँ थुपार्छौँ, यो घरको सामानहरू पुरानो सामानहरू यहाँ थुपार्छौँ। अनि सासू यहीँ अब बाख्रा बस्तुभाउ छ होइन, हेर्दै यतै बस्नुहुन्छ। यो हाम्रो जग्गा हो होइन, अनि यहीँ बस्दै गर्नुहुन्छ। अनि घर चाहिँ अहिले हालसाल बनाइँदैन किनकि अब पुरै सबैले घर बनाइरहेछ अहिले होइन। अनि मिस्त्रीको पनि अब खाँचो पर्छ, सब सघाउनेहरूले त एक दिन सघाउँछ दुई दिन सघाउँछ होइन, सधैँभरि त सघाउँदैन। अनि त्यही भएर अहिले मिस्त्रीहरूको पनि एकदम सर्टेज भयो। अनि अब दिनदिनै दिनदिनै बर्खा पनि लाग्यो, पानी झरीले पनि दुःख दिन्छ। अब पानी झरी हुँदा हुँदै दसैँ तिहार चाडपर्व पनि मुखैमा आइसक्छ होइन। त्यही भएर चाहिँ हामी चाहिँ यो बर्खा झरी सकेपछि अनि दसैँ तिहार सबै सकेपछि चाहिँ तिहार पछाडि चाहिँ ठक्क हामी चाहिँ थाल्ने भनेको त्यस्तो प्लान छ अहिलेसम्मको चाहिँ हाम्रो। अब सबै हामी बुढाबुढीको चाहिँ त्यस्तो प्लान गरेको छौँ। अहिले हालसालको लागि चाहिँ हामी यहाँ सानै यही घरकै उब्रेको काठपातले टिनहरूले चाहिँ हामी यहाँ कटेर बनाएर सामानहरू राख्छौँ। कान्छी छ्यामाले सघाउँदै हुनुहुन्छ, उता माइजू सबै यहाँ दाजुभाइहरू जेठाजु देवर मामा काका सबै हुनुहुन्छ। अब लगभग लगभग दिउँसोको 1 बज्न लाग्यो साथीहरू। अब हाम्रो खाना पनि सबै भित्र रेडी भइसकेको छ। अब एकचोटि हामी सबै यहाँ दाजुभाइहरूलाई काकाहरूलाई मामाहरूलाई खानाहरू दिन्छौँ। त्यस पछाडि फेरि हाम्रो काम चाहिँ कन्टिन्यू हुनेछ। ल माइजूले पनि सघाउँदै हुनुहुन्छ। अनि यतातिर भत्काउनेले भत्काउँदैछ, घर बनाउनेले घर बनाउँदैछ, तलतिर कसैले उता तलतिर भत्काउने एकैछिन हो त नि। हजुर अहिले त त्यहीँ पकाइरहनु भएको छ बढी। अब यहाँनिर पछि यही पुरानोहरूले यहीँ बनाउने कि यहीँ बस्दै गर्नुहुन्छ, पछि बनाउने, अहिले नबनाउने। खोइ सीमालाई कता लानुभयो, बोकेर कुद्नु भयो खोइ। यहाँ घर भत्काएको पुरानो उहिलेको जमानाको 2 रुपियाँको नोट, अनि यहाँ सीमाला भेटिँदैछ है साथीभाइ। यो बेच्नुपर्छ। कतिको पैसा भेट्टायो फेरि? खोइ
4 आना।
25 पैसा 4 आना उहिले कति
कहिलेको
पहिलाको अहिले त
सालको त्यहीँ होला धोएर हेर्दा।
खजानाहरू भेटाउँदैछ यहाँ घर उहिले उहिलेको खजानाहरू।
अघि 10 बजे भेटाएको,
यसको साट्दाखेरि पैसा आएको छ अरे त नि।
अघि मैले 10 बजे भेटाएर त
एक बोतल दिउँ न माथि नै, बोतल र गिलास। बोतल र गिलास यहाँबाट पास, यहाँबाट यसो पास गराइदिनु न, तान्छ होला त।
बदल ठाडो पारेर दिनु नि। हो त्यसरी भेटिहाल्छ।
भान्जीले चपाउँदै खानु पनि दिनु भएन।
जस्तो मानु दिएन
अब भेनाले चपाउँदै खाँदै हुनुहुन्छ नि।
घर टुट्टाबाट बनाएका
तिर जाँदा झाँक्री सेवालाई लिनु,
त्यो मैले त्यतिखेर नि त्यतिखेर त्यो यस्तै राखेको थिएँ है, भनेको थिएँ कि
झाँक्री सेवालाई लिएर काग भला
गई त्यति भेटेर
अहिले काग भला
त्यहाँदेखि उँधो गर्ने प्रदीप र ढुङ्गै रमेशले गरे।
Love with you, love with you.
So new. Love with you, love with you.
अहिले बनाउनु पर्ने परेको भए 1 महिना 2 महिना लाग्थ्यो होला, भत्काउनु कति दिन, आधा दिन पनि लागेन। बिहान 8-9 बजीतिर सुरु गरेको, अहिले कति बज्यो, 1-2 बज्यो। अनि एकैछिनमा हुँदो रहेछ झरप झुरुप। सबजना थाकेर लखतरान भएर एकछिन रेस्ट गर्नु भएको अवस्था सबैजना। अब माथिको चाहिँ सकिएको, अब ल माथिको सक्यो, अब मुनिको पालो, मुनिको भत्काउने। अब चाहिँ खाना खाने ब्रेक, अब चाहिँ खाना पनि पाएको, माथिको भाग सक्यो। अब चाहिँ यहाँनिर सबैलाई खाना दिने, अनि खाना खाएपछि एकछिन रेस्ट गरेर त्यस पछाडि बाँकी रहन्छ यो तलको भाग। ल हेर्नुहोस् त यहाँ हाम्रोमा के भयो, काम सघाउनेको लस्कर यहाँ थोरै छ नि त, यहाँ काम थोरै मान्छे धेरै भयो। यो आदि सरो यता छन् होइन, आदि सरोले यता गर्दैछन्, यहाँ माथि छन्। तल
आफ्नो आफ्नो हातले जाउँ न।
हाल्नु रेको दाउरा हो, हाल्नु रेको।
सम्झनालाई। अब चाहिँ सक्यो, माथिको सबै सक्यो, अब माटो साटो सबै झारिसक्यो, अब बाँकी रहेको तलको मात्रै छ। अब चाहिँ सबैलाई खाना दिने। अब हाम्रो खाना खाने कार्यक्रम हुन्छ साथीहरू। यहाँ चाहिँ धुलोले गर्दाखेरि एकछिन रेस्ट गरेको, सबैजना बाहिर बसेको, धुलोले यहाँ बसी नसक्नु पारेर भागमरे भाग भएर धुलोले गर्दा सबै यस्तो छ। हेर्नु त यहाँ हालत हालत बेहालत छ सबै बाटैभरि। लु यस्तो भयो घरको हालत। अब नयाँ बनाउनु, नयाँको लागि त पुरानोहरूलाई माया मार्दै जानुपर्छ, पुरानोहरूलाई छोड्दै जानु नै पर्ने हुन्छ। त्यो पुरानोलाई नछोडे नयाँ बनिँदैन कारणले। आइज
नयाँ चामलको भात कति साह्रो भएको छ। दाल त हालेको रहेछ तर
गाइजहरू अब सबैले खाना खाँदै हुनुहुन्छ।
Love with you, love with you. Feels so true, feels so new. Love with you, love with you. Every moment just me and you.
त्यो कुकुर त गाउँकै होइन, त्यो कुकुर उतैबाट आएको र उतै गयो त्यो कुकुर। म त कता गयो कता गयो।
धन्दा मन्दा हुँदैछ। ए झन्डैले फोन झारिदिनु
झन्डै उत्ताउनु पर्यो।
धन्दा मन्दा फेरि ल तलको पनि सुरु भयो अब। लु ए दुईटा भित्र त हिँडिसकेछ त नि।
हाम्रो सुक्रेजी हो के चेङ भयो।
ए छैन चेङ, मैले लाइनै छैन, यहाँ फोन गरौँ भनेको। ल सबजना खाना खाएर एकछिन रेस्ट गर्दै हुनुहुन्छ सबैजना। यहाँ चाहिँ यहाँ भात नपुगेर फेरि पकाउँदैछौँ हामी चाहिँ, भान्सेहरूलाई नपुगेर। सबै थन्को मनको यता लगाएको छौँ गाइजहरू, थन्को मनको सबै यता छ यहाँ सबै। यहाँ माथि चाहिँ अब त्यो सामानहरू थन्काउनुको लागि एउटा यही उब्रेको टिनहरूले, उब्रेको यो काठपातहरूले चाहिँ यहाँनिर एउटा सानो एउटा कटेरो जस्तो बनाउन लागेको, त्यो पनि आजै सक्ने, आजै बनाएर सामानहरू हालिहाल्ने यहाँनिर सबै। यहाँ चाहिँ अब यहाँ खाँडाखुट्टी गाडेर आमामामामा दाउरा हेर्नु त रास, यहाँनिर कति हजारको दाउरा छ त हाम्रोमा यहाँ। लु हेर्नुहोस्, दाउराको रास हेर्नुहोस्, रास। खै म चाहिँ अब एकछिन यहाँ छिमेकी दिदीकोमा आएको, यहाँ काम थियो। यस्तो ओह्रालो छ भने नि यहाँ हेर्नु त, यहाँ पनि बनाउँदै हुनुहुन्छ। यहाँ चाहिँ यस्तो ओह्रालो अल्झाएर लडाउँछ होला हौ। एकछिन यहाँ मेरो भेट्नुपर्ने काम परेर आएको। राम राम, यो मिकी त खुट्टा खुट्टामा आएर अल्झाएर लडाउँछ होला हौ मलाई। यहाँ भर्याङ छ त आउने। कति मजाको भएछ लु। खै मम्मी, यहाँ त अनि के घरै नबनाउँदा पनि हुने रहेछ त, कति आनन्दको पो भएछ हौ। हेर त कति आनन्दको भएछ। यहाँ दिदीहरूको चाहिँ बाहिर बनाउँदैछ कि, उहाँ दिदीहरूको पनि घर भत्काएको नि त, अनि यहाँ बनाउँदै हुनुहुन्छ। अनि यहाँ चाहिँ पहिला कुखुरा खोर थियो नि, यहाँ अहिले बस्दै गर्नुभएको रहेछ। कति राम्रो भएको, शीतल न शीतल। ल त साथीहरू, हाम्रो घर सक्यो। अब एक पाटा रहेको थियो मुनिको, त्यो पनि सक्यो, खलास भयो। अब त के भन्छ त्यसलाई, भग्नावशेष मात्रै रह्यो है, सक्यो सबै यादहरू सबै सक्यो। अब मासतिर सर्यो, घर सर्यो। हामी चाहिँ यहाँ घामले सताएर यहाँनिर के भन्छ आयो आयो शीतल आयो एकछिन फेरि यहाँ बसिरहेको छु। ए
छोरी घर भत्के
बाहिरकोले मात्रै गरेको
कुन त
भिडियोमा गरेको देखाउनु है अलिक के गर्छ भरे
कुन किन्नुभयो त? मुस्ताङ? कुन
काम गर्छ है मेरो बुढीले।
सोधिदिनु सस्ता हुँदैन मुस्ताङ गोर्खा।
म भेला पारौँ मेरोमा त सबैको खिच्छ
बङ्गलो हतार के को? लु लु तपाईँको जिम गरेको पावर देखाइदिनु लु।
के जाने कहाँ ढुट्टा बनायो
लु।
जे
होइन
गोमन कपाल
भन्दा त डेन्जर त
त्यसले त 5 मिनटको बराबरमा
यस्तो
घरमा त लु यो पोको पारेर बसेको रहेछ हौ।
करेक्ट नै हो। को भन्नु हो?
मिकी ल ए तेरो मम्मीलाई कुटेको।
आमामा कत्रो कत्रो बोक्नु भएको हौ। लु यता हामीलाई त तिन
पानी राम्रोले खानु सक्छ।
कन्टेन्ट निकालिदिन्छु म। लु भाउजू।
के हो ढुङ्गा होइन,
हो ढुङ्गै हो त।
लानु लानु बुवा।
के माटोको ढिक्का हो?
ल एउटा त
ढुङ्गा बोकेको 3 दिन भयो ढुङ्गा बोकेको आजसँग।
ए त्यो के धर बाँची राखौँ है फेरि। ऊ डोरी पनि धर।
हाम्रो जोइ चेला
भयो छोडिदियो अब अहिले फेरि उयो हुन्छ, फुल हुन्छ।
त्यो उल्टा पर्ने।
ल त साथीहरू हेरिहाल्नु होला यहाँनिर है। अघिसम्म यहाँ एउटा सुन्दर घर थियो, तर अहिले अब यो घर सबै भत्किएर एउटा माटोमा र जमिनमा परिणत भइसकेको छ। अब के गर्नु, घर भत्काउनु पनि त्यस्तै बाध्यता थियो, अवस्था थियो, भत्काउनै पर्ने थियो। केही छैन, पुरानो घर भत्के पनि अब नयाँ बन्नेछ, चाँडै नै बन्नेछ।
त्यसको लागि पनि हाम्रो प्लान हुँदैछ। तर अहिले अब अनि मम्मीहरू यसरी बस्दै गर्नुहुन्छ। हाम्रो सामानहरू अहिले बाहिर साहिर सबै लाङथाङ यसरी कता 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 राखिरहेछ होइन। अनि सामानहरू राख्नुको लागि मम्मीहरू अलिक दिन बस्नुको लागि चाहिँ कटेर बन्दैछ, त्यसको लागि पनि टाइम लाग्छ होला, 2-3 दिन टाइम लाग्छ। अनि त्यति चाहिँ मम्मीहरू दुःख सुख यसरी बस्दै गर्नुहुन्छ। अनि हामीले अब चाँडै नै अर्को घर बनाउनेछौँ साथीहरू। अनि अब एकदमै नै महिलाहरूलाई अब नुहाइ पनि गर्नुपर्ने हो, टाइम पनि भइसक्यो। सबै कामदारहरूलाई हामीले चाहिँ, कामदार त के भन्नु, सघाउने सबै सघाउनेहरूलाई दाजुभाइ, दिदीबहिनीहरू, काका मामा बडा सबैजनालाई हामीले चाहिँ खानापिना गरेर बिदाई पनि गरिसकेको छौँ। अब म पनि घर जान्छु साथीहरू, अब म पनि घर जानै लागेको छु साथीहरू। र आजको लागि मेरो ब्लग यति नै। तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। च्यानलमा नयाँ साथीहरू आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै फेरि अर्को भिडियोमा चाँडै भेट्ने बाचा साथसाथै आजको लागि चाहिँ बाई बाई गर्न चाहन्छु साथीहरू।
लाइक पनि गरिदिनु,
अनि thanks for watching, keep supporting me. अनि thanks, के भन्छ, don't forget to subscribe है साथीहरू। ल भन्दै
लाइक पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला।
सब्सक्राइब पनि गरिदिनु भन्, सरप्राइज गरिदिनु अरे, सरप्राइज ल है, सरप्राइज गरिदिनु है साथीहरू। ल बाई बाई।